सुरुमा एउटा अनाउन्समेन्ट दिन चाहन्छु। अनि यो this coming 27thमा चाहिँ हाम्रो स्टेडियममाथि रङ्गशालामा सो छ होइन। अनि हाम्रो गीत पनि रिलिज हुँदैछ, के गरौँ भन्ने, त्यही डेटमा रिलिज हुँदैछ। सबैजनाले ई सेवाबाट चाहिँ चाँडोभन्दा चाँडो टिकट काटिदिनु होला। ई सेवामा टिकट आइसकेको छ, सबैजनाले काटिदिनु होला। त्यहाँ भेटौँ, त्यहाँ आउनु होला, त्यहाँ रमाइलो गर्नुपर्छ। सबैजनालाई नमस्कार। हेलो एन्ड नमस्कार सबैजनालाई। This is me Steve, फेरि ब्याक भएको छु एउटा गिटार लेसन लिएर तपाईँहरूको लागि। अनि यो गिटार लेसन चाहिँ तपाईँहरूलाई भनाउन मात्रै गरिरहेको छ है। अनि म यसमा केही इम्पोर्टेन्ट पार्ट र फिलअप्सहरूको लेसन्स दिनेछु, सोलोको लेसन्सहरू दिनेछु होइन। अब तपाईँहरू धेरैजनाले माग गर्नुभएको लेसन रहेको छ यो, एकदमै ओरिजिनल होइन। अनि त्यो प्लकिङ्सहरू पनि तपाईँहरूलाई देखाउने नै छु म। र यो प्रकारको छ ल। अनि त्यो बजाउँदाखेरि चाहिँ यो जुन पिक हुन्छ, पिकलाई चाहिँ क्र्याप्प यसरी क्या, यहाँनिर हातमा क्र्याप्प लुकाउने। अनि त्यसपछि यो हो है, यो छ एउटा प्लकिङ। अनि बिचमा एउटा छ बिचको बाटो, किनभने यो त म देखाउँदिनँ होला। यो चाहिँ बी मेजर सेभेनबाट छ, बी मेजर सेभेन अनि डी सार्प माइनर, यस्तै यस्तै कर्डहरू छ। यो चाहिँ म के रिकमेन्ड गर्न चाहन्छु भने तपाईँहरूले यो प्लकिङ चाहिँ सेम तपाईँले हाम्रो कुस प्लेज ब्रदरकोमा छ यो प्लकिङ चाहिँ, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। तर हामीले चाहिँ खासमा क्यापो राखेर अर्कै तरिकाले हान्नु त हानेको छौँ, तर तपाईँहरूले आफूलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी त्यो चाहिँ हान्दा हुन्छ होइन। यो त किनभने एकदम सिमिलरै छ नि त। कुस प्लेज ब्रदरको हेर्नु ल। यो चाहिँ म चाहिँ तपाईँहरूलाई बिचको त्यो फिलअपहरू जुन चाहिँ मिस भएको छ अलिकति, त्योहरू देखाउँछु। यो चाहिँ के छ, पिक चाहिँ जहिले पनि यहाँ चाहिँ के सोलो हान्दाखेरि मात्रै, सोलो र रिफ हान्दाखेरि मात्रै मैले पिक चाहिँ उकालेको छु ल, निकालेको छु भन्नु खोजेको। यो पिक चाहिँ जहिले पनि लुकाउनु सिक्नुपर्छ, जस्तै यस्तै हुन्छ। यसलाई चाहिँ ट्याक्क क्या यहाँनिर गएर अनि हात यसरी छोड्दाखेरि यहाँनिर लुकिहाल्छ। अनि कस्तो छ भने पिक चाहिँ यसरी यसरी लुक्छ, लुकिसकेपछि धेरै टाढा छु म त, बिर्सेको छैनौ हृदयमै छौ त, तिमी नै अरू होइन। अब ढाक्न मन केही छैन तिमीलाई केही पनि। यो चाहिँ कस्तो हुन्छ भने एउटा ओपन स्ट्रिङमा यो ई स्ट्रिङ चाहिँ ओपन हुन्छ, यो कर्ड चाहिँ तपाईँको C sharp minor, C sharp minor ninth हो ल। यो कर्ड चाहिँ अलिकति नजिक आएर देखाइदिनु त क्यामराम्यान, ह्यान्सी क्यामराम्यान भाइ। सी सार्प माइनर नाइन्थ चाहिँ कस्तो हुन्छ, फोर्थ फ्रेटमा पिङ्की फिङ्गरले सेकेन्ड फ्रेट, ए, सेकेन्ड स्ट्रिङलाई, रिङ फिङ्गरले थर्ड स्ट्रिङलाई, अनि मिडल फिङ्गरले फिफ्थ स्ट्रिङलाई, अनि इन्डेक्स फिङ्गरले सेकेन्ड फ्रेटको सेकेन्डमा यसरी। अनि यो चाहिँ ओपन। यस्तो चाहिँ प्लकिङ चाहिँ कस्तो छ भने 5 4 2 3 1, 5 4 2 3 1, 5 4 2 3 1 यो चाहिँ। अनि।
त्यसपछि यो एफ सार्प मैले चलाएको छु ल। यो नाइन्थ फ्रेटमा यो जुन तपाईँको इन्डेक्स फिङ्गर छ, इन्डेक्स फिङ्गरले नाइन्थको फिफ्थ स्ट्रिङमा इन्डेक्स फिङ्गर थिचिदिनु भयो। त्यसपछि यो जुन तपाईँको रिङ फिङ्गर छ, रिङ फिङ्गरले 11मा, त्यसपछि यो तपाईँको पिङ्की फिङ्गरले चाहिँ यो तलको 12मा, पिङ्की फिङ्गरले फर्स्टको 12मा भनेपछि अनि बाँकी रहेको यो सबै चाहिँ इन्डेक्स फिङ्गरले बार लाउँछ क्या। इन्डेक्स फिङ्गरले नाइन्थमा चाहिँ बार लायो। अनि भयो। यो चाहिँ मेरो कर्डहरू देखाइरहेको है। इन्डेक्स फिङ्गरले बार लगाइदियो ड्याममै फिफ्थ फ्रेटदेखि, नाइन्थको फिफ्थ फ्रेटदेखि। त्यसपछि रिङ फिङ्गरले तपाईँको 11मा डी स्ट्रिङ, डी स्ट्रिङ भन्छ चाहिँ फोर्थ स्ट्रिङमा 11मा, अनि त्यसपछि तपाईँको यो पिङ्की फिङ्गरले 12मा गर्ने। यो चाहिँ प्लकिङ कसरी ल्याउँछ, जुन अघि ल्याएको छ नि, 5 4 2 3 1, 5 4 2 3 1, यसरी ल्याउने। अनि त्यसपछि डी सार्प माइनर नाइन्थ, फेरि डी सार्प माइनर नाइन चाहिँ कसरी हुन्छ नि, 11मा, 11 फ्रेटमा तपाईँको सेकेन्ड र थर्ड स्ट्रिङलाई रिङ फिङ्गर र इन्डेक्स फिङ्गरले थिचिदिने, मिडल फिङ्गरले ए स्ट्रिङ भनेको फिफ्थ स्ट्रिङमा थिच्ने, त्यसपछि यो तपाईँको इन्डेक्स फिङ्गरले तपाईँको फोर्थ स्ट्रिङको नाइनमा थिचिदिने। अनि तपाईँको यो चाहिँ के गर्ने भने 5 4 5 4 3 2 गर्ने, बुझ्नुभयो? 5 4 3 2 गर्ने, 5 4 3 2 गर्ने। अनि टूमा हानिसकेपछि तपाईँको रिङ, के अरे, पिङ्की फिङ्गरले चाहिँ 12मा एकचोटि लाने, अनि फेरि 11 गर्ने, फेरि 11मै ल्याउने, 12मा लाने, 11 ल्याउने, यसो। बिना गर्दाखेरि फेरि त्यही अघिको एफ सार्प। गर्दा यो बी हुन्छ। अनि त्यसपछि यो फेरि बी मेजर चाहिँ हुन्छ। आँखाका आँखा भन्दा आँखाका प्रतीक्षा तिमी, यही कर्ड सी सार्प माइनर, प्रतीक्षा हौ तिमी, तिमी नै हौ, एफ सार्प छैन कोही पनि। ए साँच्ची, यो त मैले क्लिनमा हानेको छुइनँ त, यो मैले ड्राइभमा हानेको छु। यो चाहिँ कस्तो हुन्छ नि, यस्तो। आँखा ड्राइभमा है। अनि आँखा सुरुमा चाहिँ बी हान्ने, त्यसपछि बी मेजर सेभेन। कर्ड एउटै एउटै हो, तर थोरै मिठासको लागि क्या, हल्का। आँखा अब फेरि भुल्दिनँ पनि सेम। ए, मैले के कर्ड हाने भनेको छुइनँ। ए, भने त अघि। B, B major seven, C sharp minor, F sharp, B, 5। अनि त्यसपछि भुल्दिनँ भन्दाखेरि चाहिँ बी अगाडिको बी चाहिँ सेम हुन्छ। भुल्दिनँ, भुल्दिनँ। अब चाहिँ भुल्न सक्दिनँ भन्दाखेरि यो चाहिँ कस्तो छ भने अगाडिको चाहिँ भुल्दिनँ। म क्लिपमै देखाउँछु ल। यो चाहिँ गीतले जे भनेको छ त्यही चाहिँ हानिदिनु खोजेको छु, तर मैले चाहिँ यो अक्टेभ कर्डमा गरेको छु। यो चाहिँ भुल्न सक्दिनँ भन्दाखेरि यो जुन यो बी छ यसलाई नै सर्र सोरेर 11मा क्या, 11देखि यही कर्ड हानिदिने क्या। 11 यहाँ हान्दाखेरि यो चाहिँ जी सार्प माइनर यहाँ यही कर्ड हो क्या यो। अनि यसलाई चाहिँ कसरी गर्ने भने 11देखि 13मा आउने, 13देखि पनि 14मा आउने, जस्तो आएको थियो त्यस्तै हाने। 11, 13, 14, 13, 11, जी सार्प माइनरको, जी सार्प माइनर 5मा। त्यसपछि यसलाई नै स्लाइड गरेर 13मा, अनि यसलाई नै स्लाइड गरेर 14मा, अनि 14देखि जस्तो आएको त्यस्तै 14, 13, 11, अनि त्यसपछि फेरि सी सार्प माइनर त्यस्तै क्या। फोर्थ, सी सार्प माइनर चाहिँ फोर्थमा हुन्छ है, गरेर 6मा सोह्र, त्यसपछि 7, फेरि जस्तो जस्तो आएको छ 7, 6, 4, 7, 6, 4, 4, 6, 7, 6, 4, अनि एफ यस्तो ल। मेरो केपै हराउँछ क्या जहिले, क्या घिनलाग्दो भन्छ। प्याक केपो पिक जहिले हो मैले हराइराख्ने भनेको चाहिँ। अब चाहिँ पालो आयो सोलोको है। सोलो चाहिँ मैले प्रायः जस्तो क्रोमेटिक चलाएको छु, क्रोमेटिक चलाएको छु ल। कस्तो भने नि ड्राइभ लाउने, धेरै पनि ड्राइभ होइन, थोरै ठिक्कको 40 जति, 40% जति चाहिँ ड्राइभ लाउने, अनि थोरै डिले लाउने। डिले चाहिँ ट्याक्क गीतकै हुन्छ, गीतकै उयसमा ट्याप टेम्पो गर्दा पनि हुन्छ, नत्र फाल्टै हाल्नु। फोर्थ, फिफ्थ, फोर्थ, थर्ड, फेरि फोर्थ, 4 5 4 3 4, 4 5 4 3 4 है। बी स्ट्रिङमा ल, बी स्ट्रिङमा ल केटा हो। 4 5 4 3 4, सेकेन्ड स्ट्रिङको 4 5 4 3 4, अनि त्यसपछि फर्स्ट स्ट्रिङको के अरे फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटमा हाफ बेन्ड मात्रै, हाफ मात्रै बेन्ड गर्ने ल, धेरै नगर्ने। फर्स्ट स्ट्रिङको सिक्समा चाहिँ रहेछ है। 4 5 4 3 4 6, हाफ मात्रै बेन्ड गर्ने, फेरि सेम त्यही। दुईपल्ट ट्याङ्क ट्याङ्क बेन्ड गरेर ल्यान्ड गरिदिने। दुईपल्ट मात्रै बेन्ड ल। तिनपल्ट पो हान्थ्यो क्या, म बिटक भइदिइरहेको फेरि। बुझ्यो? अनि त्यसपछि एकछिन होल्ड गरेर अनि पिकको क्या फेरि गरेर सोरेर लाने, एकचोटि गरेर स्वर लाने। त्यसपछि थर्ड स्ट्रिङको सिक्स फ्रेटमा फुल बेन्ड क्या, फुल दुई तिनपल्टमा चाहिँ पिन्च हार्मोनाइज निकाल्ने क्या। गर्ने अनि त्यसपछि भनेको 6 4 3 6 4 3 6 4 3, बुझ्यो? बिस्तारै ल्यान्ड गर्ने, बिस्तारै ल्यान्ड गर्ने। यो फुल बेन्ड छ नि, फुल बेन्डदेखि बिस्तारै ल्यान्ड गर्ने। ल्यान्ड गर्दाखेरि यो इटसेल्फ सिक्समै हुन्छ। 6 4 3। अब यहाँ एउटा रन छ ल। यहाँ चाहिँ मैले पिन्चहरू ज्यादा क्या, त्यो हुन्छ नि त्यो हारमा पिन्चहरू मैले ज्यादा गरेको छु क्या। यो रन चाहिँ फोर्थ, थर्डको फोरदेखि थ्रीमा, 4 3, अनि त्यसपछि फोर स्ट्रिङको 6 4, अनि फाइभ स्ट्रिङको 6 5 4 2, अनि त्यसपछि सिक्स स्ट्रिङको 4 2, अनि फेरि सिक्स स्ट्रिङकै टूदेखि आयो फोरमा, त्यसपछि आयो ए स्ट्रिङको टूदेखि आयो फोरमा, फोरदेखि आयो सिक्समा, अनि यहाँ सिक्ससम्म, यहाँसम्म भयो ल। यहाँसम्म के भयो? यहाँसम्म आयो है। यहाँ आएको छ। यहाँदेखि फेरि फोर, यो जुन छ नि फोर्थ स्ट्रिङै है फेरि 4 5 6 हो क्या। फोर, डी स्ट्रिङकै फोर्थ स्ट्रिङको 4 5 6 गरेपछि यो जुन छ थर्ड स्ट्रिङको फोर हाफ मात्रै बेन्ड मात्रै के भयो? यति गरेपछि अनि फेरि अगाडिकै यस्तो गर्ने। यो सिक्समा फुल बेन्ड गरेर त्यही बेन्ड गरेकै ल्यान्ड गर्ने सिक्समा, अनि फोरमा, अनि थर्डमा। अनि यहाँ सानो क्रोमेटिक के छ भने थर्ड स्ट्रिङको 1 2 3 4 1 2 3 4 हान्ने, 1 2 3 4 गरेपछि तिम्रो फेरि त्यही थर्ड स्ट्रिङकै सेकेन्डदेखि थर्डमा गरेर स्लाइड गर्ने, 1 2 3 4 टूदेखि थ्री यो गरेपछि तिम्रो फेरि यो फोर्थ स्ट्रिङको फोरमा हानिदिने, फोरमा, अनि फोरदेखि स्लाइड यहाँ फेरि उयसमा सिक्समा गरेर यस्तो भयो है। अहिले जाउँ। यहाँसम्म भयो। त्यसपछि फोर्थ स्ट्रिङको फोर, फोर्थ स्ट्रिङको फोरमा ल, फोर्थ स्ट्रिङको 4 6, थर्ड स्ट्रिङको 4 6, सिक्सदेखि फेरि स्लाइड गरेर 8, अनि सेकेन्ड स्ट्रिङको 7, अनि फेरि 6 स्ट्रिङ, थर्डको 6 देखि फेरि फोर्थमा थर्डको। यसरी। अब यो आउँछ ल, के भयो? के भएको थियो? यहाँबाट सिक्समा आयो, थर्डको सिक्समा, थर्डको फोरमा, थर्डको थर्डमा, फेरि थर्डको फोर, सिक्स, अनि त्यसपछि सेकेन्डको फोर्थमा हाफ बेन्ड, हाफ बेन्डपछि डाइरेक्ट यसलाई नै स्लाइड गर्नु 12मा, यसलाई नै 12देखि 11मा, अनि त्यसपछि 7मा। यस्तो भयो ल। के भयो त? म बिस्तारै बजाइदिन्छु, कपी गर्ने कोसिस गर्नु, दुई दुईपल्ट बजाइदिन्छु ल। अलिकति छेउमा आइदिनु त, हात मात्रै देखाइदिनु। अनि यो भइसकेपछि बिस्तारै यो जुन छ नि एफ सार्प, एफ सार्प यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8। आँखाको, आँखाको, आँखाको प्रतीक्षा तिमी, प्रतीक्षा छौ तिमी, तिमी नै हो। त्यही अघिको जस्तै सेम सेम हुन्छ नि। भुल्दिनँ, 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 भुल्न सक्दिनँ। यी शब्द शब्दमा तिमी छौ जस्तो लाग्छ। 1, 2, 3, go. फेरि त्यही वापस आइहाल्यो ल। राप्पारी रा रा रा, राप्पारी रा रा अगाडिको। मैले चाहिँ साँच्ची इलेक्ट्रिकबाट चाहिँ जस्ट अकस्टिकबाट चाहिँ कस्तो आइरहेको छ, यसरी आइरहेको हुन्छ कि। मैले चाहिँ इलेक्ट्रिकमा पिकले चाहिँ अगाडिको चाहिँ यो चाहिँ यसरी हानेको छ, बीमा हात राखेर गरेर एक त डाउन गरेर डाउन भयो। त्यसपछि तपाईँको यो पिङ्की फिङ्गरले चाहिँ मैले यहाँनिर राखिदिन्छु क्या, तपाईँको सिक्स फ्रेटको थर्ड स्ट्रिङमा क्या। गरिदिन्छु। गरिदिन्छु। अनि फेरि अर्कोचोटि चाहिँ गरिदिन्छु, यो जी सार्प माइनरमा।
गरिदिन्छु। अनि त्यसपछि ई, यो चाहिँ के भयो भने ई, यो ईमा चाहिँ यसरी राख्दै, ई चाहिँ कति फ्रेटमा हुन्छ भने, बी कति फ्रेटमा भयो? 4 फ्रेटमा भयो। ई कति फ्रेटमा भयो? 4, के अरे, 5, 6, 7, 8, 9 फ्रेटमा भयो ल। गरौँ। अनि त्यसपछि एम गरेँ, फर्स्ट स्ट्रिङको 12, 12, माथिको दुईवटा प्लक गरौँ। अनि त्यसपछि फेरि 11, माथिको दुईवटा प्लक गरौँ। अनि त्यसपछि फेरि एफ सार्प यो क्या, 11मा छ यो चाहिँ। यो चाहिँ के भन्छ, 11 प्लक गरौँ। अघिको जस्तो सेम, तर यो चाहिँ 13 अनि 12मा, फर्स्ट स्ट्रिङको 13, 12, इको 12, 11 भयो। अनि यो 11 फ्रेटको 13, 12। आम्मा, कस्तो कन्फ्युज भएको यार। अब आओस् न अझै यस्तै यस्तै खालको तिन चारवटा, त्यसपछि चाहिँ म हेभी कन्फिडेन्ट भएर हानिदिन्छु, किनभने म केही प्रिपेयरै नगरी गर्छु क्या, किनभने मैले नै बजाएको नि त। अनि त्यसमा चाहिँ अलिकति कन्फ्युज हुन्छ। यो चाहिँ याद गर्ने मिठास। कतिले चाहिँ कस्तो हानेको देख्यो भने सी सार्प माइनरदेखि डी सार्प माइनर हानेको मैले देखेँ। हामीले चाहिँ ज्याममा चाहिँ कर्ड प्रोग्रेसन चेन्ज गरेको छौँ क्या, मिस्टेक पनि होइन, कर्ड प्रोग्रेसन चेन्ज गरेको छौँ। त्यही प्रोग्रेसन चाहिँ हामी हान्दैनौँ। अहिले चेन्ज गरेको प्रोग्रेसन कस्तो हुन्छ गरेपछि चाहिँ एफ सार्पमा जान्छ क्या। कति कति गाह्रो, यसरी हान्छौँ। पहिला चाहिँ कस्तो थियो? कति कति गाह्रो, तर अहिले चाहिँ कति कति गाह्रो रहेछ। प्लकिङहरू त केटाहरूले बुझिसक्यो होला। सोलोमा चाहिँ अलिकति कन्फ्युजन भयो होला। त्यो जुन मैले अघि बजाइदिएको थिएँ, त्यो चाहिँ हल्का स्लोमै बजाइदिएको छु। अलिक अझै नै स्लो गरेर हेर्नु क्या, अझै नै स्लो गरेर हेर्नु, मजाले सुन्नु कान पनि, किनभने त्यहाँ त्यो सबै लिकहरू लास्टै सिम्पलै छ कि, अलिकति त्यहाँनिर डिफिकल्ट भनेको त्यो रन छ क्या, जुन मैले हानेको छु नि बिचमा, खतरा आएको यार, रन छ क्या, कुन रन भने नि। फेरि म बिस्तारै बजाइदिन्छु ल एकचोटि सोलो। सोलो चाहिँ सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेट, फोर्थ फ्रेटको सेकेन्ड स्ट्रिङबाट हुन्छ ल। दुईपल्ट भइसक्यो ल, सोच्ने ल, यो दुईपल्ट भइसक्यो। अनि त्यसपछि अनि त्यसपछि फेरि लास्टको अघि भने जस्तै। मेरो चाहिँ यस्तो छ क्या, गिटारले चाहिँ यो हाने, इलेक्ट्रिक गिटारले चाहिँ यो हान्छ, एकोस्टिकले चाहिँ हान्छ। मैले चाहिँ के हानिरहेको हुन्छु, यहीँ हान्ने।
पिङ्की फिङ्गरले सिक्समा मात्रै थिचिदिने क्या फर्स्ट स्ट्रिङको। अनि यति भयो। यो बुझ्यो होला, ई र एफ सार्प बुझ्यो होला केटाहरूले कि बुझेन हौ? यो ई हो, यो एफ सार्प हो। जस ईमा चाहिँ के एड गरिदिने भने फर्स्ट स्ट्रिङको 12 र प्लकिङ गरिदिए क्या तलदेखि 12 र 11 एड गर्ने ल। अनि त्यसपछि फेरि एफ सार्प, एफ सार्पको चाहिँ के गरिदिने भने यो 11मा ड्याममा थिच्यो भने चाहिँ एफ सार्प हुन्छ। के गरिदिने भने 13, 12, फर्स्ट स्ट्रिङको 13, 12, यो जुन 13 छ यो चाहिँ प्लक गरिदिए क्या माथि, ट्याक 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 माथि सोर्दिए क्या। ल, यति नै हो ल, भन न मात्रै। अब यहाँ धेरै कुरा केही पनि छैन, यति नै हो, यति नै हो, धेरै कुरा केही पनि छैन होइन। अनि त्यो सोलोको सेक्सनको बुझेन भने त्यो मैले स्लो बिस्तारै बजाइदिएको छु होइन, त्यही अनुसारले गर्नु, सिक्नु। यो चाहिँ मैले ओरिजिनल दिइरहेको छु। र प्लकिङको लागि चाहिँ जुन अगाडिको हामीले अकस्टिकमा हान्छ नि प्लकिङ, यसमा चाहिँ हामीले केपो राखेर बजाएको छौँ, अर्कै तरिकाले छ त्यो, अलिकति अर्कै खालको बनाएको छौँ। सुनिन्छ, त्यस्तो सुनिन्छ, तर हामीले त्यहाँनिर एक्स्ट्रा एडिसनल कुराहरू एड गरेको छौँ क्या। अनि त्यो चाहिँ म अर्को भिडियोमा त्यही अगाडिकै प्लकिङ मात्रै चाहिँ त्यो अर्को भिडियोमा चाहिँ बनाएर हालिदिन्छु होइन। अहिले त क्यापो छैन, रात परिसक्यो कि कति बज्यो, 12 बजिसकेको छ केटा हो। अनि त्यही हो, अब यसरी नै हो, मजाले सिक्नु होइन, राम्ररी गर्नु, त्यही हो। अनि thank you for watching my video होइन। Keep supporting, keep loving, माया गर्दै गर्नु होला होइन। माया गर्नु चाहिँ छोड्नु भएन, जेसुकै गर्नु होइन, माया गर्नु चाहिँ छोड्नु भएन। यति भन्दै आजको भिडियो म यहीँनिर बन्द गरिदिउँ ल। क्यामेरा पनि गलिसक्यो, मोबाइल स्ट्यान्ड पनि छैन, दुःख गरेर बनाएको। ल केटा हो।